दक्षिण एसिया र पूर्वी एसियामा अहिले एउटा अनौठो तर शक्तिशाली लहर चलिरहेको छ, जेनजी पुस्ताको विद्रोह। नेपालमा सुरु भएको आक्रोश यतिबेला छिमेकी देशको लद्दाखमा पुगेर हिंसात्मक रूप लिँदैछ भने यता फिलिपिन्समा पनि नागरिकहरूले उस्तै स्वरमा भ्रष्टाचार र असमानताको विरोध गर्दै सडक तताएका छन्। फरक भूगोल, फरक संस्कृति र फरक राजनीतिक प्रणाली हुँदाहुँदै पनि एउटै साझा पीडा स्पष्ट देखिन्छ, शासनको असफलता, पारदर्शिताको अभाव र युवाहरूको अपमानित भविष्य। आजको प्रश्न केवल नेपाल वा भारतको विद्रोहमा सीमित छैन, यो त एउटा डोमिनो इफेक्ट हो जसले सम्पूर्ण एसियाली भू राजनीतिलाई हल्लाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी भारतको लद्दाखमा भएको जेनजी आन्दोलन र यसले पार्न सक्ने असरको बारेमा विशेष चर्चा गर्नेछौँ। केही युवाहरूले सेप्टेम्बर 23मा सोसल मिडिया मार्फत मानिसहरूलाई भेला गरी लेह हिल काउन्सिलमा पुग्न अपिल गरेपछि सेप्टेम्बर 24मा ठूलो भिड सडकमा उत्रियो। त्यसपछि नेपालमा जस्तै उक्त शान्तिपूर्ण प्रदर्शन प्रहरी र सुरक्षा बलसँगको झडपमा परिणत भयो। प्रहरीले भिड नियन्त्रण गर्न अश्रुग्यास प्रहार गर्यो, तर भिड नियन्त्रण हुन सकेन, बरु झन्झन उग्र हुँदै गयो। त्यसपछि प्रदर्शनकारीहरूले प्रहरीका गाडीहरूमा ढुङ्गा प्रहार गर्ने, भाजपाको मुख्यालयलाई आगो लगाउनेदेखि लिएर अन्य सरकारी सम्पत्तिमा तोडफोड गर्न थाले। यसरी सधैँ शान्त रहने लद्दाख एकाएक रणभूमिमा परिणत भयो। उक्त हिंस्रक प्रदर्शनमा 4 जनाको मृत्यु भएको छ भने 100 भन्दा बढी घाइते भएका छन्। यो घटनापछि अहिले भारतमा पनि नेपालमा जस्तै सामाजिक सञ्जालका प्रयोग गर्ने युवा पुस्ता सरकारको विरोधमा उठ्ने संकेत देखिएको छ। लद्दाखमा भड्किएको हिंसाको जड प्रसिद्ध सामाजिक कार्यकर्ता र शिक्षाविद सोनम वाङचुकको नेतृत्वमा भइरहेको शान्तिपूर्ण आन्दोलनबाट सुरु हुन्छ। यी तिनै वाङचुक हुन् जसलाई बलिउड फिल्म थ्री इडियटमा रेन्चो पात्रको प्रेरणा स्रोत भएको मानिन्छ। वाङचुक इन्जिनियरिङका विद्यार्थी हुन्। सोनम वाङचुकले सेप्टेम्बर 10मा आमरण अनसन अर्थात् भोक हडताल सुरु गरेका थिए, जुन 35 दिनसम्म जारी राख्ने उनको योजना थियो। यो अनसन लेह लद्दाखका जनतासँग केन्द्र सरकारले गरेका वाचा र प्रतिबद्धताहरू पूरा गर्न माग गर्दै गरिएको थियो। विशेष गरी सन् 2019मा जम्मू कश्मीर राज्यबाट छुट्याएर लद्दाखलाई केन्द्रशासित प्रदेश बनाएपछिको असन्तुष्टि हो। लद्दाखको मागले त्रासमा सरकार। लद्दाखमा सन् 2019मा धारा 370 हटाएर जम्मू कश्मीरबाट अलग गरी केन्द्रशासित प्रदेश घोषणा गरेपछि स्थानीय जनताले आफ्नो हक अधिकारका लागि निरन्तर आवाज उठाइरहे। विशेष गरी लद्दाखका जनताका प्रमुख मागहरू चार प्रकारका छन्। पहिलोमा लद्दाखलाई पूर्ण राज्यको दर्जा दिइनुपर्ने, दोस्रो मागमा संविधानको 6th सेड्युलमा समावेश गरिनुपर्ने अनि तेस्रो मागमा दुई अलग लोकसभा सिट दिइनुपर्ने र चौथो मागमा स्थानीयलाई सरकारी जागिरमा आरक्षण छुट्याइनुपर्ने। लद्दाखको यी चारवटा मागहरूमध्ये सम्भवतः तीनवटा मागहरू पूरा हुन सक्ला, तर लद्दाखलाई संविधानको 6th सेड्युलमा समावेश गरिनुपर्ने माग पूरा गर्नु भनेको मोदी सरकारका लागि फलामको चिउरा चपाउनु सरह हो, जुन पूरा हुने सम्भावना निकै कम छ। तर लद्दाखको मुख्य माग नै 6th सेड्युलमा केन्द्रित छ। अब तपाईलाई जिज्ञासा लाग्ला, भारतको संविधानमा 6th सेड्युलको सामरिक र आर्थिक महत्त्व के छ त, जसलाई लद्दाखका नागरिकहरूले मुख्य मुद्दा बनाएका छन्। त्यसो त लद्दाखले 6th सेड्युलमा समावेश हुन खोज्नुको मुख्य कारण आर्थिक लाभसँग जोडिएको छ। 6th schedule भारतीय संविधानको यस्तो प्रावधान हो जसले विशेष गरी आदिवासी बहुल क्षेत्रहरूलाई स्वायत्त जिल्ला परिषद मार्फत स्वायत्त शासनको अधिकार दिन्छ। हाल यो विशेषाधिकार भारतका चार उत्तरपूर्वी राज्यहरू असम, मेघालय, त्रिपुरा र मिजोरमका केही विशेष क्षेत्रहरूलाई मात्र प्राप्त छ। स्वायत्त शासन प्राप्त भएसँगै उनीहरूले स्थानीय स्रोत साधनहरू जस्तै वन, जमिन र खनिजहरूमाथि नियन्त्रण राख्ने अधिकार दिन्छ। यदि कसैले त्यस क्षेत्रमा खानी उत्खनन गर्न चाहन्छ भने उसले स्वायत्त जिल्ला परिषद एडीसीसँग पनि अनुमति लिनुपर्ने हुन्छ। लद्दाखमा उठेको 6th सेड्युलको माग केवल एउटा केन्द्रशासित प्रदेशको स्वायत्तताको मुद्दा मात्र होइन, बरु यो भारतभरि आदिवासी, जनजाति र अल्पसंख्यक समुदायहरूले आफ्नो जमिन, जंगल र जलमाथिको अधिकार स्थापित गर्नका लागि गरेको ऐतिहासिक सङ्घर्षहरूको निरन्तरता हो। यसले स्थानीय कानुन बनाउने, जमिन र स्रोत साधनमाथि नियन्त्रण गर्ने महत्त्वपूर्ण शक्ति दिन्छ। भारत सरकारले यो मागलाई सहजै स्वीकार गर्न नसक्नुको मुख्य कारण नै यसले देशको अन्य भागहरूमा पार्न सक्ने प्रभाव हो।
विशेष गरी पूर्वोत्तर क्षेत्रमा जहाँ सांस्कृतिक पहिचानको संरक्षण र केन्द्रीय विकासको आवश्यकता बीच लामो समयदेखि द्वन्द्व छ। भारत सरकारका लागि लद्दाखको यो विद्रोह एउटा पृथक घटना नभएर पूर्वोत्तर भारत र नक्सल प्रभावित रेड करिडोरमा विगतमा भएका घटनाहरूको अर्को रूप हो। पूर्वोत्तरका राज्यहरू जस्तै मणिपुरमा जातीय द्वन्द्व चर्किनुको पछाडि जमिनको अधिकार र संवैधानिक संरक्षणको असमानता नै प्रमुख कारण रहँदै आएको छ। पहाडी क्षेत्रमा आदिवासीहरूलाई जमिन बेच्न नपाउने विशेष कानुनी संरक्षणले उपत्यकाका गैर आदिवासीहरूमा असन्तुष्टि सिर्जना गरेको छ। त्यसैगरी नागाल्यान्डलाई धारा 371 ए मार्फत दिइएको विशेष अधिकारले नागाहरूको परम्परागत कानुन जमिन र स्रोतमाथि केन्द्रीय कानुन लागू हुन नदिने व्यवस्था गरेको छ। डोमिनो इफेक्टको संवैधानिक चिन्ता। केन्द्र सरकारले लद्दाखको सिक्स्थ सेड्युलको मागलाई स्वीकार गर्न डराउनुको पछाडि राष्ट्रिय संवैधानिक र आर्थिक चिन्ताहरू छन्। यस्तो माग पूरा गर्न संविधान संशोधन गर्नु आवश्यक पर्दछ, जुन आफैमा एउटा चिन्ता हो। तर मुख्य चिन्ता संविधान संशोधनमा भन्दा पनि यसले अन्य राज्यहरूमा पार्न सक्ने डोमिनो इफेक्टमा छ। यदि लद्दाखलाई सिक्स्थ सेड्युलमा राखियो भने अन्य धेरै राज्यहरू जहाँ आदिवासी समुदायहरू बसोबास गर्दछन् त्यहाँ पनि यस्तै मागहरू उठ्ने सम्भावना छ, जस्तो कि मणिपुर, नागाल्यान्ड, अरुणाचल प्रदेश, राजस्थान, मध्य प्रदेश, झारखण्ड र छत्तीसगढले पहिलेदेखि सिक्स्थ सेड्युलको माग उठाइरहेका छन्। संवैधानिक रूपमा ठूलो समस्या तब खडा हुन्छ जब यी आदिवासी क्षेत्रहरूमा खानी र खनिजको भण्डार हुन्छ। आदिवासीहरू अक्सर वन क्षेत्रहरूमा बसोबास गर्छन् जुन उनीहरूको नियन्त्रणमा हुन्छ। यदि एडीसीएसले खनिजहरूको उत्खननमा नियन्त्रण वा निषेध गर्छ भने यसले देशको औद्योगिक र आर्थिक विकासका लागि ठूलो चुनौती खडा गर्न सक्छ। यस सन्दर्भमा भारतले पहिलेदेखि नै रेड करिडोरमा नक्सलवादको समस्या भोगेको छ। नक्सलवादको उत्पत्ति पनि जंगल र खनिज स्रोतहरूमाथि सरकारको हस्तक्षेप र स्थानीय मानिसहरूको प्रतिरोधबाटै भएको हो। सरकारलाई डर छ कि सिक्स्थ सेड्युलको माध्यमबाट स्थानीय नियन्त्रण दिँदा विभिन्न राज्यहरूमा यस्तै प्रकृतिको संवैधानिक र राजनीतिक आन्दोलनहरू खडा हुन सक्छ, जसलाई दबाउन वा सम्बोधन गर्न कठिन हुनेछ। त्यसैले लद्दाखमा सल्किएको विद्रोहको आगोले भोलि पुरै भारतलाई जलाउन पनि सक्छ। वास्तवमा यो एउटा यस्तो समस्या हो, न त भारत सरकारले पूरा गर्न सक्छ न त्यसलाई दबाउन सक्छ। घरेलु शक्ति र कर्पोरेट युद्ध। कतिपय विश्लेषकहरूले लद्दाखको युवा आन्दोलनलाई देशभित्रकै ठूला आर्थिक र राजनीतिक खेलाडीहरू बीचको एउटा महत्त्वपूर्ण सङ्घर्ष भएको बताउँछन्। लद्दाखको मुख्य मुद्दा सिक्स सेड्युलको माग हो, जसको जड स्थानीय स्रोत साधनहरूमाथिको नियन्त्रणमा छ। यहाँ केन्द्र सरकार टाटा, अम्बानी, अडानी जस्ता ठूला उद्योगपतिहरूलाई विशाल सौर्य ऊर्जा पार्कका लागि जमिन सुम्पने योजनामा छ। सरकारको यही योजनामा यतिबेला सरकारी निकटस्थ ठूला कर्पोरेट घराना र अन्य शक्तिशाली आर्थिक समूह बीचको स्वार्थलाई एक आपसमा जुधाइरहेको छ, जहाँ उनीहरू आफ्नो हिस्सा खोजिरहेका छन् वा सरकारको आर्थिक नीतिलाई कमजोर पार्न चाहन्छन्। आन्दोलनको वित्त पोषण र परिचालनमा देखिएको असाधारण स्रोत र सङ्गठनात्मक क्षमताले यसलाई केवल स्वस्फूर्त युवा आक्रोश मान्न कठिन बनाउँछ। आन्दोलनको पर्दा पछाडि बसेका प्रतिस्पर्धी घरेलु शक्तिहरूले जेनजीको सत्य, न्याय र सुशासनको मागलाई एउटा वैध मुखौटाको रूपमा प्रयोग गरिरहेका छन्। उनीहरूले आन्दोलनलाई आर्थिक रूपमा सहयोग पुर्याएर, मिडिया मार्फत प्रचार गरेर र वकिल वा कार्यकर्ताहरूलाई परिचालन गरेर सरकारको नीति वा ठूला व्यापारिक प्रतिस्पर्धीहरूको योजनामाथि राजनीतिक दबाव सिर्जना गरिरहेका छन्। भाजपाको आरोप विदेशी शक्तिको षड्यन्त्र। लद्दाखको विद्रोहलाई बुझ्नका लागि यसलाई केवल स्थानीय असन्तुष्टिको रूपमा मात्र हेर्नु पर्याप्त हुँदैन। भारत सरकारको गृह मन्त्रालयले सोनाम वाङचुकलाई लद्दाखको हिंसात्मक प्रदर्शनको लागि जिम्मेवार ठहर्याएको छ। त्यसो त भाजपाका समर्थकहरू यतिबेला लद्दाखको विरोध प्रदर्शनहरू अन्तर्राष्ट्रिय षड्यन्त्रको हिस्सा भएको र नेपालको जेनजी विद्रोहको लहरको रूपमा यसले पुरै दक्षिण एसियामा अस्थिरता फैलाउने बताउँदै आएका छन्। लद्दाखको सामरिक महत्त्वलाई ध्यानमा राख्दा यो क्षेत्र चीन र पाकिस्तानसँग सीमा जोडिएको छ, जसले भूराजनीतिक षड्यन्त्रको थप सन्देह बढाउँछ। चीनले लद्दाखमा अस्थिरता चाहनु स्वाभाविक नै हो, किनकि यो गलवान घाटी जस्ता विवादित क्षेत्रहरूको नजिक छ र भारतको सैन्य उपस्थितिलाई कमजोर पार्न सकिन्छ। सोनम वाङचुकको पाकिस्तानमा ब्रेथ पाकिस्तान सम्मेलनमा सहभागिता र सन् 2018मा रमन म्यागेसेसे पुरस्कार प्राप्त गरेको कुराले विदेशी फन्डिङको आशंका बढाएको छ।
तपाईलाई जानकारी होस् कि रमन म्यागसेसे पुरस्कार अक्सर पश्चिमी गुप्तचर एजेन्सीहरूको प्रभावमा रहेको मानिन्छ। यो पुरस्कार भारतमा सोनम वाङचुक बाहेक केजरीवालले पनि पाएका छन् भने उता बंगलादेशमा अहिलेका अन्तरिम प्रधानमन्त्री मोहम्मद युनुसले पाएका छन्। यता नेपालमा यो पुरस्कार पाउने व्यक्तिहरूमा डाक्टर सन्दुक रुइत र डाक्टर महावीर पुन रहेका छन्। विश्लेषकहरूका अनुसार यस्ता पुरस्कारहरूले समाजमा उनीहरूको विशेष पहिचान बन्छ र उनीहरूको यति धेरै प्रचार गरिन्छ कि भविष्यमा उक्त देशमा कुनै षड्यन्त्र गर्नु परे यस्तै व्यक्तिहरूलाई नायक पात्रको रूपमा उभ्याइन्छ। यतिबेला लद्दाख विद्रोहमा अमेरिका र युरोपेली युनियनको भूमिकामा अधिक शङ्का गरिएको छ, किनकि उनीहरूले भारतको जलवायु नीतिमा हस्तक्षेप गर्न चाहन्छन्। सोनम वाङचुकको जलवायु कार्यकर्ताको छवि विदेशी फन्डिङबाट बनेको हो, जसले लद्दाखलाई चीन विरुद्धको बफर जोनको रूपमा अस्थिर बनाउँछ। यदि यो सफल भयो भने यसले उत्तरपूर्वी राज्यहरूमा पनि डोमिनो प्रभाव पार्न सक्छ, जसले भारतको आन्तरिक सुरक्षा खतरामा पर्छ। कतिपय विश्लेषकहरूले यो आन्दोलनलाई युवा क्रान्ति भन्दा पनि विदेशी हातबाट सञ्चालित षड्यन्त्र भएको बताइरहेका छन्, जसले स्थानीय मुद्दाहरूलाई हतियार बनाएर सरकार र राष्ट्रिय हितलाई चुनौती दिन्छ। वास्तवमा आन्दोलनको आवाज निकै पेचिलो हुन्छन्। नागरिकका समस्या वास्तविक हुन्, लडाईँ पनि वास्तविक हुन्, मारिने पनि नागरिक नै हुन्, तर उपलब्धि पछिको प्रतिफल कसैको हातमा पुग्छ। यदि विगत र वर्तमानका केही घटनाहरू हेर्ने हो भने आन्दोलनलाई चर्काउने र सेलाउने काम पर्दा पछाडिबाट अदृश्य शक्तिले निकै सूक्ष्म ढङ्गले व्यवस्थापन गरिरहेका हुन्छन्। चाहे तपाईँ नेपालको घटना हेर्नुहोस् अथवा अहिले भारतमा चर्किएको लद्दाख विद्रोह, उनीहरूको माग जायज हो, लडाईँ पनि जायज हो, तर दुःखको कुरा जब विद्रोह र आन्दोलनका कथा व्हिस्की र चुरोटको धुवामा बन्द कोठामा लेखिन्छन्, तब आम नागरिकहरूको सपना र भविष्यहरू पनि त्यही बन्द कोठामै धुवामा विलीन हुन पुग्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।